अध्यापन अनुमतिपत्र र शिक्षक सेवा आयोग नियमावली 2057मा अध्यापन अनुमतिपत्र सम्बन्धी भएका व्यवस्थाहरू। अध्यापन अनुमतिपत्र अध्यापन गर्नका लागि शिक्षक सेवा आयोगबाट प्रदान गरिने एक प्रकारको इजाजत पत्रलाई अध्यापन अनुमतिपत्र भनिन्छ। अध्यापन अनुमतिपत्रका महत्वहरू। 1. स्तरीय शिक्षाका लागि स्तरीय शिक्षक नै चाहिन्छ भन्ने मान्यतालाई व्यवहारमा उतार्न। 2. शिक्षण गर्ने सिप, दक्षता तथा उच्च गुणस्तरयुक्त क्षमता भएका जनशक्ति शिक्षण पेसामा प्रवेश गराउन। 3. शिक्षकको छनौट गर्दा उत्तम मध्येबाट सर्वोत्तम व्यक्तिको छनौट गर्नुपर्दछ भन्ने मान्यतालाई अङ्गीकार गर्न। 4. योग्य, दक्ष एवं सक्षम व्यक्तिलाई मात्र शिक्षण पेसाप्रति आकर्षित गर्न। 5. शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउन। 6. शिक्षकको सेवा शर्त र सुविधामा एकरूपता कायम गर्न। 7. शिक्षकलाई समसामयिक रूपमा अद्यावधिक गर्न। 8. शिक्षण पेसाको विश्वसनीयता एवं पूर्व योग्यताको आधार बनाउन। 9. पेसागत सिपका अन्य क्षेत्र सरह स्तरीकरण गर्ने। अध्यापन अनुमतिपत्रको कार्यान्वयनमा देखिएका समस्याहरू। 1. अध्यापन अनुमतिपत्र दिने व्यवस्था ज्यादै उदार र खोकुलो हुनु। 2. विषयगत रूपमा अध्यापन अनुमतिपत्रको व्यवस्था नहुनु। 3. अध्ययन अनुमतिपत्रले पेसागत प्रतिबद्धता बढाउन नसक्नु। 4. महिला, अपाङ्गता भएका व्यक्ति तथा संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरूले तालिम प्राप्त नभए पनि अध्यापन अनुमतिपत्र प्राप्त गर्ने व्यवस्था हुनाले यसको दोहोरो मापदण्ड देखिएको। 5. नक्कली अध्यापन अनुमतिपत्र नियन्त्रण गर्न नसक्नु। 6. प्रयोगात्मक परीक्षाको व्यवस्था नहुनु। 7. नवीकरण व्यवस्थापन नहुनु। शिक्षक सेवा आयोग नियमावली 2057मा अध्यापन अनुमतिपत्र सम्बन्धी भएका व्यवस्थाहरू। शिक्षा ऐन 2028को दफा 19ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली 2057 बनाएको छ, जसमा जम्मा 6वटा परिच्छेदहरू रहेका छन्। परिच्छेद 3 अनुमतिपत्र सम्बन्धी भएका व्यवस्था छ। परिच्छेद 3 अध्यापन अनुमतिपत्र सम्बन्धी व्यवस्था। आयोगले अध्यापन अनुमतिपत्र दिने प्रयोजनको लागि लिखित परीक्षा सञ्चालन गर्नुपर्नेछ। त्यस्तो परीक्षा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकको लागि छुट्टा छुट्टै सञ्चालन गर्नुपर्नेछ। अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। परीक्षामा सफल व्यक्तिलाई प्रयोगले अनुसूची 2 बमोजिमको ढाँचामा स्थायी अध्यापन अनुमति पत्र दिनेछ। क. अध्यापन अनुमति पत्र सम्बन्धी विशेष व्यवस्था। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आयोगले शिक्षक नियुक्तिको लागि न्यूनतम योग्यता पुगेका तर नियम 9 बमोजिमको तालिम नलिएका व्यक्तिलाई शिक्षक पदमा अस्थायी नियुक्ति गर्ने प्रयोजनको लागि अन्तर्वार्ता लिए सो अन्तर्वार्तामा सफल भएमा अनुसूची 2 बमोजिमको ढाँचामा अस्थायी अध्यापन अनुमति पत्र दिन सक्नेछ। ख. अध्यापन अनुमति पत्र लिनको लागि उम्मेद्वार हुन नसक्ने। क. गैर नेपाली नागरिक। ख. 18 वर्ष उमेर नपुगेको। ग. मजज बिग्रेको। क. नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। म. भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको। च. नियम 9 बमोजिमको शैक्षिक योग्यता नभएको। छ. नियम 9 बमोजिमको तालिम नलिएको। तालिम अप्राप्त भए तापनि सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको व्यक्ति माध्यमिक विद्यालयको शिक्षकको अध्यापन अनुमतिपत्रको लागि लिइने परीक्षामा उम्मेद्वार हुन सक्नेछ। तर त्यस्तो व्यक्तिले सेवा सुरु गरेको 2 वर्षभित्र तालिम नलिएमा निजले प्राप्त गरेको अध्यापन अनुमतिपत्र स्वतः रद्द हुनेछ। ग. अध्यापन अनुमति पत्र लिएको मानिने। माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदमा उम्मेद्वार हुन यस नियमावली बमोजिम अध्यापन अनुमति पत्र लिएको मानिनेछ। तर त्यस्तो व्यक्तिले प्राथमिक वा निम्न माध्यमिक तहको शिक्षकको लागि शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्नेछ। क. दुर्गम क्षेत्रका विद्यालयमा पठनपाठन गर्न अस्थायी अध्यापन अनुमति दिन सक्ने। विज्ञान, गणित वा अंग्रेजी विषयमा अध्यापन अनुमति पत्र लिएको व्यक्ति उपलब्ध नभई दुर्गम क्षेत्रका विद्यालयमा त्यस्तो विषय पठन पाठन हुन नसक्ने भएमा आयोगले नियम 9 बमोजिमको तालिम नलिएको भए तापनि न्यूनतम शैक्षिक योग्यता पुगेका व्यक्तिहरूमध्येबाट अस्थायी अध्यापन अनुमतिपत्रको लागि दरखास्त आह्वान गर्न सक्नेछ।
दरखास्त दिने व्यक्तिहरूको आयोगले अन्तर्वार्ता लिई अन्तर्वार्तामा उत्तीर्ण हुने व्यक्तिलाई दुर्गम क्षेत्रका विद्यालयमा मात्र अध्यापन गर्न पाउने गरी अस्थायी अनुमति पत्र दिन सक्नेछ। स्पष्टीकरण: यस नियमको प्रयोजनको लागि दुर्गम क्षेत्र भन्नाले मन्त्रालयले दुर्गम क्षेत्र भनी तोकेको कुनै जिल्ला, गाउँपालिका वा विद्यालय रहेको क्षेत्रलाई जनाउनेछ।